होइन, बिआरबीले साँच्चीकै नै उहाँले त्यो खोतालेको होइन, त्यो यो अनेस्टी देखाएको थियो यसमा चाहिँ होइन।
एकदमै। यो
यो पोलिटिक्स उहाँको असाइड है, म पोलिटिक्स उहाँको त्यो आएको छैन म।
पोलिटिक्समा आफ्नो आफ्नो रिजर्भेसन होला पोलिटिक्समा होइन, तर उहाँको व्यक्तित्व, उहाँको चाहिँ नि भनौँ न यो किताबप्रतिको माया हेरौँ, त्यो एक एक उल्टाइ पल्टाइ हो नि त। मान्छेहरूले कतिले स्टन्टबाजी भन्लान् के भन्लान् यो चिजलाई होइन, तर यति देख्नुले पनि होइन मलाई त बडो यस्तो भावुक क्षण भयो मेरो लागि त्यो कुरा होइन। किताब म पनि बडो माया गरेर राख्छु किताबलाई, अलिकति धुलो जम्यो भने पनि त्यो ओहो यस्तो भएछ भन्ने हुन्छ। पहेँली त्यो पन्नाहरू पहेँलो हुन्छन् होइन, त्यो पहेँलिनुले पनि कस्तो मनै पहेँलीहरू जस्तो फिल भएको हुन्छ मलाई होइन। त्यहाँ अनि उहाँको चाहिँ यत्रो कस्तो पीडा भयो होला यति लेभलको, यही लेभलको चाहिँ भनौँ न किताब जल्दाखेरि भन्ला भने त घर जल्नुको फेरि अर्को पीडा आफ्नो ठाउँमा छ, तर किताबप्रतिको चाहिँ प्रेम त्यसलाई चाहिँ मैले एकदमै महसुस गरेँ।
मान्छे
True skin moves so bright, glowing into the night, clears my face of woes, makes my beauty show. Lotion smooth and clean, best I've ever seen. Soft and silky sheen, like a perfect dream. True skin makes me shine, feeling so divine. Beauty I can find in this skin of mine.
एउटा फेमस माउन्टेनियरको किताब आएको थियो कि, फेमस माउन्टेनियर, अनि त्यो माउन्टेनियरको किताबमा चाहिँ एक दुईजनालाई चाहिँ धन्यवाद भने होइन, मैले चिन्ने एक दुईजनालाई धन्यवाद भने चाहिँ रहेछ होइन।
ए
अनि जो व्यक्तिलाई त्यहाँ धन्यवाद लेखाएको छ नि होइन, त्यही किताबकै बिचतिर छ कि होइन उहाँहरूको नाम, त्यो नाम भएको व्यक्तिले मलाई किताब ल्याएर दिनुभयो कि होइन, ए पढ है मेरो नाम पनि छ भनेर।
ए ए कति कति त्यो
त्यो वजन के, किताबको वजन कसरी दाइ त्यस्तो किताब के होइन, यो अरू कुरा होइन कि किताबको चाहिँ एउटा वजन चाहिँ नि दाइ होइन, त्यो कसरी कसरी त्यति हुन्छ कि किताब अमर हुन्छ दाइ?
अमर हुन्छ नि। अब 200 वर्ष अगाडि लेखेको किताब आज पनि हामी पढ्छौँ होइन। अब फ्योदोर दोस्तोयेभस्की आज पनि उत्तिकै पढिन्छ, उत्तिकै एप्रिसिएट गरिन्छ। साहित्यको शिखर भनेर भन्छौँ हामी। भनेपछि कति अमर हुँदो रहेछ त। 200 वर्ष कुनै एउटा किताब बाँच्छ, उत्तिकै पढिन्छ, उत्तिकै रिप्रिन्ट हुन्छ, मान्छेले उत्तिकै त्यसका सिनेमाहरू बनाउँछन्, एडाप्टेसनहरू बनाउँछन् होइन। मैले लास्ट एउटा आर्टिकल लेखाएको थिएँ कि अलिकति रिसर्च पनि गरेर, दोस्तोयेभस्कीको चाहिँ नि व्हाइट नाइट्स भन्ने किताब पढेँ होइन, white nights होइन।
white nights,
त्यो अलिकति सर्ट स्टोरी हो, अलिकति लामै छ कथा चाहिँ, सर्ट स्टोरी भयो भने त्यो उसमा कथा चाहिँ नि रोमान्टिक, एउटा चाहिँ रोमान्टिक स्टोरी हो।
कथा के छ?
एउटा रातमा चाहिँ एक्लै हुने एउटा पात्र हुन्छ, त्यो चाहिँ भौतारिरहेको बेलामा एउटा केटी पात्रलाई भेट्छ जो चाहिँ आफ्नो एउटा प्रेमीको प्रतीक्षा गरिरहेको हुन्छ। अनि 4वटा रात चाहिँ लगातार उनीहरूको भेट हुन्छ होइन। अनि उनीहरूको एउटा राम्रो कनेक्सन हुने बेलामा चाहिँ उसको प्रेमी फर्केर आउँछ र चाहिँ त्यो केटा चाहिँ फेरि लोन्ली नै हुन्छ अन्तिममा है। यति सर्टको 2-3 लाइनमा भन्दा यति मात्रै हो कथा चाहिँ होइन। अब त्यो लगभग 200 वर्षै भयो होला सायद होइन, मैले हिसाब किताब गर्दाखेरि 200 वर्ष अगाडि लेखेको किताबको आज पनि एड्याप्टेसन बन्छ फिल्मको के, दर्जनौँ एड्याप्टेसन। त्यो कथामाथि चाहिँ नि मैले आधा दर्जन सिनेमा हेरेँ, पढेँ, किताब पुरै पढेर आधा दर्जन सिनेमा पनि हेरेँ बनेको होइन। टु लभर्सदेखि लिएर तपाईँको चाहिँ हलिउडको टु लभर्स, त्यसै गरी सावरिया होइन इन्डियाको चाहिँ, अनि त्यस पछाडि त्यो रसियन, त्यही रसियन कथा, त्यसैमा रसियन फिल्म पनि बनेको छ। त्यसैमा चाहिँ नि तपाईँको आहिस्ता आहिस्ता भने बलिउड अर्को फिल्म बनेको छ, छैला भन्ने अर्को राज कपुरको पुरानो ब्ल्याक एन्ड व्हाइट फिल्म बनेको छ। आधा दर्जन मैले सिनेमा हेरेँ कि अब यहाँ आउँछ होला। यो अर्को चाहिँ त्यो माथिको चाहिँ त्यो प्रोनाउन्स गर्ने इटालियन फिल्म ले नोटी बियन्से 1957 होइन। फ्रेन्च फिल्म पनि बनेको छ 1972मा, त्यो तल कतै होला 71मा फोर नाइट्स अफ अ ड्रिमर।
व्हाइट नाइट्स होइन, कति कति नि दाइ।
यो सबै फिल्म लगभग लगभग सबै फिल्म मैले हेरेँ कि
सो बेसिकली किताब 200 वर्ष पुरानो किताबको नाम व्हाइट नाइट्स होइन, र व्हाइट नाइट्सको एड्याप्टेसनमा होइन धेरै धेरै तामिलदेखि हिन्दीदेखि होइन फ्रेन्च, रसियन के मात्र, इरानियन के मात्र भएन
व्हाइट नाइट्स दर्जन पनि पुग्छ होला सिनेमा बनेको। यो त सबै इरानियन पनि छ, सबै बनेको छ। अनि चाहिँ पोइन्ट के हो भन्दाखेरि यो त नोइङ हामीलाई थाहा भएको भयो कि, थाहा भएको जसले चाहिँ नि त्यो किताबमा आधारित भएर सिनेमा बनाए, थाहा नभएर पनि बनाएका छन्। किनभने स्टोरी एउटा लभ स्टोरीको बेसिक एउटा लाइन त लगभग लगभग उस्तै उस्तै त हुन्छ नि होइन संसारैभरि।
संसारैभरि।
अनि मैले यो सायद यो प्रोग्राममा त्यो कुरा गरेको छ कि छैन, मलाई अर्को लागेको चाहिँ नि हाम्रो ग्याब्रियल गार्सिया मार्केजको चाहिँ नि मैले एउटा किताब पढेको थिएँ, के अरे नामै बिर्सेँ फेरि अहिले। त्यो किताब चाहिँ love story,
No problem. Gabriel Garcia Marquez है,
गाब्रिएल गार्सिया मार्केज होइन, Love in the Times of Cholera, love in the Times of Cholera, ठ्याक्कै याद आयो।
A Love in the Times of Cholera, of course.
त्यो दोस्रो किताब है, त्यहाँ दोस्रो किताब। अब यो फेमस किताब हो है, यसमा सिनेमा पनि बनाएको छ है, तर सिनेमा एकदमै स्किप गरेर बनेको खासै राम्रो छैन, फितलो छ, सिनेमा हेर्न योग्य छैन।
फेमस छ नि यो किताब। हो, अलिक फितलो छ।
तर राञ्झना भन्ने सिनेमा आयो नि बलिउडको, कता कता त्यसको लाइनको, त्यो कथाको बेसिक एउटा लाइन चाहिँ बेसिक प्लट अननोइङली त्यहाँबाट आयो कि जस्तो लाग्छ क्या, नोइङली त गरेको थाहा छैन मलाई होइन, त्यो किनभने क्रेडिट पनि दिएको छैन। त एउटा केही विषयहरू छन् जो चाहिँ त्यहाँ छ, त्यहाँबाट उठाएको हो कि अथवा नउठाए पनि मिल्दिन पुगाएको हुन्छ क्या भनेको। अब त्यो व्हाइट नाइट्समा पनि मैले लेखेका कति कुनै लभ स्टोरी त्योसँग त्यसको लाइनसँग मिल्दैन पनि सक्छ। यस्तो बेसिक यति चाहिँ अमर भयो त्यो चिज के। हाम्रो सेक्सपियरको उसमा रोमियो जुलियट कति भने ल हेर्नु त होइन, भनेपछि मान्छेको कृति भन्ने चिज चाहिँ कहिले पनि मर्दो रहन्छ क्या। एउटा पुस्ताले अर्को पुस्ता, अर्को पुस्ताले अर्को पुस्ता, हरेक पुस्ताले त्यसको चर्चा गर्ने, नाटक बनाउने होइन, सिनेमा एडाप्टेसन गर्ने, यसले चाहिँ कृति बाँच्दो रहेछ जस्तो मलाई लाग्छ। त्यही भएर त अहिले जति पनि अब फेमस पर्सनालिटीहरू हुनुहुन्छ, एउटा केही लेखनमा पनि कन्ट्रिब्युट गरौँ। अघि हामीले चाहिँ कुरा गऱ्यौँ होइन, हरिवंश दाईको कुरा गऱ्यौँ, मदन कृष्ण दाईको कुरा गऱ्यौँ, सबैले अब राजेश हमाल दाईको भनौँ न बुक आएको छ, त्यस पछाडि चाहिँ मनिषा कोइरालाको, सबैलाई चाहिँ एउटा केही किताब लेखौँ न। इभन मैले बलिउडमा पनि धेरै जानेको देखाएको छु। इभन इमरान हस्मीले समेत एउटा चाहिँ नि अटोबायोपिक टाइपको आफ्नो छोराको चाहिँ क्यान्सर ब्याटलको चाहिँ स्टोरी चाहिँ मेमोरीको रूपमा चाहिँ लेख्नु भएको छ है। मान्छेलाई किताब मार्फत पनि एउटा सधैँभरि बाँचिरहँ जस्तो लाग्छ। सिनेमाले त बचाउँछ एक हिसाबले होइन, तर किताबको अर्कै सुगन्ध, अर्कै एउटा चाहिँ बौद्धिक सर्कलमा जाने त्यो पनि हुँदो रहेछ, त्यसको चाहिँ प्रभाव होला जस्तो लाग्छ।
उमेर ढल्किसकेपछि मात्र किताब लेख्ने हो त?
कहाँ हुनु होइन नि।
होइन नि, होइन। जस्तै मैले अघि नै अफ the record दाइसँग कुरा गरिरहेको थिएँ होइन, हाम्रो देशमा बायोग्राफी जस्तै अघि नै हजुरले इक्जाम्पल दिनुभयो, राजेश दाईको इक्जाम्पल भयो, युगदेखि युगसम्म यङ्गेस्ट दाइले ऊ गर्नुभयो, के अरे घोस्ट राइट गर्नुभयो, if I'm not mistake, ghost write भन्नु मिल्छ कि इन्टरभ्यू फर्मेट?
हो, इन्टरभ्यूको फर्मेटमा, इन्टरभ्यू फर्मेट, इन्टरभ्यू बेर छैन।
यसलाई म फेरि सही भन्नुपर्छ, यङ्गेस्ट दाइले फेरि टेक्स्ट पठाउँछन् मलाई, होइन पठाउँछन् मलाई थाहा छ।
अरे म I don't know है, मलाई चाहिँ यसलाई घोस्ट राइटिङ भने इन्टरभ्यू भनौँ, संवादका आधारमा बनाएको भनेर भनौँ। घोस्ट राइटिङ भनेको अब उहाँले इन्टरभ्यू लिएर छुट्टै लेखेको त त्यही नै हो होइन, इन्टरभ्यू नै जे नभने उहाँले भाषामा एकदमै खेल्नु भएको छ, राम्रो काम गर्नु भएको छ। अब काइन्ड अफ घोस्ट राइटिङ भन्दा पनि हुन्छ, टेक्निकली
फोन गरेर सोधिहाल्छु म फेरि, होइन टेक्निकली यसलाई के भन्दो रहेछ त्यो थाहा पाउन होइन, म पनि यहाँ कन्फ्युजै भएपछि त म यङ्गेश दाईलाई फोन गरिहालौँ है त, उठायो भने होइन कहाँ छन् होला यङ्गेश दाई, होइन।
चाहिँ के हुन्छ यसलाई घोस्ट राइटिङ एकदम एकदम
होइन, तर जस्तै अब आजको दिनमा लौ त राजेश दाईको युगदेखि युगसम्म के अरे चलचित्र भन्न आएछ झन्डैले फेरि होइन किताब होइन, दाइ कतै व्यस्त हुनुहुन्छ होला, okay I'm sure is gonna call me back होइन।
किताब
किताब होइन, जीवन, सिनेमा र समाज। अब बायोग्राफी पढ्ने हो भने कसको त, विनोद सरको बायोग्राफी पढिसकेँ मैले होइन, राजेश दाईको I read it होइन। बायोग्राफीहरूको पनि एक हिसाबले कमी भयो कि मैले खोज्न नसके?
कमी पनि हो नेपालको। अब उसै पनि जनसङ्ख्याका आधारमा, व्यक्तित्वका आधारमा होइन, केही थोरै सीमित आएको छन्। अब ती पनि अनेस्ट छैन भनेर बेला बेलामा हल्ला भइरहेको हुन्छ। अनि कतिपय हामी त भनौँ न इमान्दार हुनुपर्छ भन्ने कुरा हो नि त। बायोग्राफीमा मात्रै होइन, अटोबायोग्राफीमा मात्रै होइन, ओभरअल लिट्रेचरमा पनि अनेस्ट हुनुपर्छ भन्ने चाहिँ मेरो पनि आफ्नो एउटा तर्क रहन्छ। किन भन्दाखेरि त्यसले चाहिँ एउटा लेखकको असली प्रतिबिम्ब त्यहाँ झल्किन्छ। उसले चाहिँ आफ्नो मनलाई चाहिँ कतै पनि गाँठो नपारिकन पोखेको भनेर चाहिँ हामीले किताबमा देख्यौँ भने त्यो हिसाबमा किताब अमर पनि हुन्छ। किताबले चाहिँ एउटा भन्छ, हामी बीपी कोइरालाको अहिले पनि किन पढ्छौँ त होइन? अघि हामीले चाहिँ नि बीपी कोइरालाको आत्मवृत्तान्तको कुरा गऱ्यौँ, आत्मकथाको कुरा गऱ्यौँ होइन, त्यो किन आज पनि जीवित छ, किन बाँचिरहेको छ भन्दाखेरि अनेस्टी देखिन्छ क्या त्यहाँ धेरै। अनि अब अहिले त्यसको पनि कमी होला एउटा चाहिँ। अर्को चाहिँ नि हामीमा त्यो किसिमको पर्सनालिटी नै अलि, त्यो फिगर नै अलिकति कम भएको हो कि त हाम्रो तुलनात्मक रूपमा चाहिँ नि। बाहिर धेरै भेटिरहेको हुन्छ होइन, तर मलाई एट the same time के लाग्छ भने त्यो आउनुपर्छ कुनै न कुनै रूपमा। मैले एउटा किताब पढेको थिएँ, हाम्रो ब्रजेश दाईको चाहिँ नि, त्यो किताबको नाम साइड हिरो भन्ने थियो, साइड हिरो होइन, साइड हिरो भन्ने किताब थियो।
साइड हिरो
त्यसको चाहिँ त्यो उहाँले चाहिँ यत्रो दशक उहाँको एउटा निश्चित कालखण्ड छ जसमा चाहिँ उहाँले साइड हिरोका रूपमा चाहिँ नेपाली सिनेमामा कसरी त्यो अभिनय गरेको चाहिँ अनुभवहरू अनुभूतिहरू चाहिँ किताब मार्फत देखाउनु भएको छ। मलाई अत्यन्त मन पऱ्यो किताब थियो कि त्यो। कतिपय कुरामा हेर्नु न, अब मान्छेलाई जहिले पनि हिरो बन्न मन लाग्छ होइन, हिरो बन्न मन लाग्छ, मै हो मैले गरेको भन्न मन लाग्छ।
अफकोर्स
उहाँले यो कन्सेप्ट मलाई किन मन पऱ्यो भने साइड हिरो भनेर चाहिँ किताबको शीर्षक चाहिँ म साइड हिरो बनेर बसेँ है, खेलेँ है भनेर चाहिँ आफ्नो त्यो साइड हिरो बनेकै हिरो लाग्यो मलाई। भनेपछि मान्छे सानो भएको कुरो पनि ठुलो देखिँदो रहेछ, साइडमा लागेको कुरा पनि हाइलाइट हुन सक्दो रहेछ। हिरै हुनु पर्दैन, अगाडि नै बढ्नु पर्दैन, सबैलाई लिडै गर्नु पर्दैन होइन, हामी पछाडि बसेर पनि धेरै कुरा गर्न सक्ने रहेछौँ भन्ने चाहिँ मलाई लाग्यो साइड हिरोबाट।
साइड हिरोबाट होइन। मलाई चाहिँ अघि न दाइले भन्दाखेरि अब जस्तै भनौँ न भविष्यमा केपी शर्मा ओलीको किताब आउला, बायोग्राफी आउला, लाइफ बायोग्राफी आउला, मजाले आइसके पनि होला, आउला पनि होइन। शेरबहादुर देउवाको लाइफ बायोग्राफी आउला, प्रचण्डको लाइफ बायोग्राफी आउला, बिआरबीको आउला। बिआरबी त झन् त्यत्रो अस्ति के अरे जेन्जीले आगो लगाइदिएपछि त उहाँले त किताब खोज्दै हो हेर बाबुराम भट्टराई किताब खोज्दै गएको, अलिअलि त त्यो के आधा जलेको किताब बोकेर
त्यही त किताब हो नि, हो नि, किताबप्रतिको प्रेम चाहिँ उहाँको जुन एउटा मलाई त बडो म भावुक पनि भयो क्या, म आफ्नो किताब प्रेमी भएर पनि होला होइन।
त्यो देखियो।
सिँगै घर जल्नुभन्दा किताब जलेको पीडा चाहिँ उहाँको त्यो सञ्जालहरूमा जसरी देखियो, बडो मलाई त्यो माया लाग्यो, श्रद्धा पनि लाग्यो होइन। कति माया गरेको किताबलाई होइन, एउटा बौद्धिक व्यक्तिलाई त त्यस्तो हुँदो रहेछ नि जस्तो मलाई लाग्यो कि यो कुरा चाहिँ देखेर
होइन, बिआरबीले साँच्चीकै नै उहाँले त्यो खोतालेको होइन, त्यो यो अनेस्टी देखाएको थियो यसमा चाहिँ होइन।
एकदमै। यो
यो पोलिटिक्स उहाँको असाइड है, म पोलिटिक्स उहाँको त्यो आएको छैन म।
पोलिटिक्समा आफ्नो आफ्नो रिजर्भेसन होला पोलिटिक्समा होइन, तर उहाँको व्यक्तित्व, उहाँको चाहिँ नि भनौँ न यो किताबप्रतिको माया हेरौँ, त्यो एक एक उल्टाइ पल्टाइ हो नि त। मान्छेहरूले कतिले स्टन्टबाजी भन्लान् के भन्लान् यो चिजलाई होइन, तर यति देख्नुले पनि होइन मलाई त बडो यस्तो भावुक क्षण भयो मेरो लागि त्यो कुरा होइन। किताब म पनि बडो माया गरेर राख्छु किताबलाई, अलिकति धुलो जम्यो भने पनि त्यो ओहो यस्तो भएछ भन्ने हुन्छ, पहेँली त्यो पन्नाहरू पहेँलो हुन्छन् होइन, त्यो पहेँलिनुले पनि कस्तो मनै पहेँलीहरू जस्तो फिल भएको हुन्छ मलाई होइन। त्यहाँ अनि उहाँको चाहिँ यत्रो कस्तो पीडा भयो होला यति लेभलको, यो लेभलको चाहिँ भनौँ न किताब जल्दाखेरि भन्ला भने त घर जल्नुको फेरि अर्को पीडा आफ्नो ठाउँमा छ, तर किताबप्रतिको चाहिँ प्रेम त्यसलाई चाहिँ मैले एकदमै महसुस गरेँ।
मान्छेले खरिद गरेर है, यो माफ पाउँदै म किताब सेभ गरेर राख्ने मान्छे त होइन, खरिद गरेर म राख्ने त्यति साह्रो मान्छे त होइन। तर मान्छेले आफ्नो पुँजी, जस्तै अब मेरो परिवारमा पनि हुनुहुन्छ होइन, मेरो ठुल्बा हुन्छ, उहाँको जीवनभरिको खरिद गरेर राखेको किताब गरे पनि एउटा घरै भर्छ, घरै भरिन्छ, उहाँको घर जानु पनि किताब बाहेक केही पनि पाइँदैन होइन। त्यो सबै जल्दाखेरि मान्छेको एउटा पुँजी पनि त गयो हो नि होइन र, पुँजी पनि त हो नि त्यो।
पुँजी पनि गएको हो, प्लस त्योसँग जोडिएका कति स्मृतिहरू पनि जलेर खरानी हुन्छन् के। एउटा किताब तपाईँले खाजा खर्च बचाएर होइन, बस भाडा बचाएर विद्यार्थी कालमा मरिमरि नपुगी नपुगी डिस्काउन्ट दिनु न अझै दिनु न भनी भनी बार्गेन गरी गरी किनेको किताब हुन्छ के। कमसेकम मसँग चाहिँ त्यो हदसम्मका अनुभवहरू छन्। मसँग पैसै नहुँदाखेरि ल आज खान्न म के पनि, आज म किताब किन्छु भनेर त्यो बेलादेखिका किनेका किताबहरू मसँग छन्। त्यो एउटा किताब मैले कुन पसलमा कहाँ किनेँ, कसरी किनेँ, कति डिस्काउन्ट पाएँ, सबैमा त नआउला, तर एकदमै अप्ठ्यारा स्थितिहरूमा किनेका किताबमा आउँछन् है। त्यो भएकोले यो किताब जल्नुसँगको चाहिँ सेन्टिमेन्टलाई चाहिँ म एकदमै बुझ्छु त्यो पीडालाई पनि होइन। मलाई अहिले पनि कस्तो हुन्छ भने मेरो अनुभव एउटा सानो मैले सेयर गरिहालेँ। कोही साथीले चाहिँ नि मेरो किताब लग्यो, 500 रुपियाँ किताब लग्यो, फिर्ता ल्याएन। म उसलाई 1000 रुपियाँको खाजा खुवाउनलाई मलाई लोभ लाग्दैन, 2000 रुपियाँ उसलाई खाजा कफी खुवाउन लोभ लाग्दैन, तर 500 रुपियाँको किताब फिर्ता गरेन भने मलाई त्यो चाहिँ लोभ लाग्छ। फेरि किताबसँगको त्यो सेन्टिमेन्ट छ क्या मेरो। 2000 रुपियाँ उसको लागि, 500को किताबको लागि 2000 रुपियाँ मलाई फाल्नलाई त्यस्तो अप्ठ्यारो पर्दैन होइन। किनभने त्यो किताब मैले फेरि कहाँ गएर किन्ने, मसँग त्यो किन्ने ऊर्जा हुँदैन, जाँगर हुँदैन। कतिपय किताबहरू मैले एकचोटि पढेर राखेको हुन्छु अनि कसैले लगिदिन्छ है, फिर्ता आउँदैन। फिर्ता त गर्ने त भनिराख्नु पर्ने चिज होइन होइन। पहिला पहिला भनिन्थ्यो, छुच्चो पनि भनिन्थ्यो, पछि भएपछि छोडियो त्यो कुराहरू। अनि त्यो किताब फिर्ता नआइसके पछाडि मलाई त्यो एकदम छटपटी छ, त्यो किताब म किन्दिनँ कि फेरि, त्यही पढिसकेका किताब त हो नि भन्छु, व्यवस्था गर्छु, अरू किताबतिर मुभ अन पनि भइरहेको हुन्छु, तर मेरो त्यो सङ्ग्रह गर्न योग्य किताब भइरहेको हुन्छ कि कहिलेकाहीँ। केही किताबहरू त किन्छु पनि, रिपिट गरेर किन्छु भने जस्तो सानो सानो किताबहरू हुन्छ कि मुना मदन होइन, अनि त्यस पछाडि घुम्ने मेचमाथि अन्धो मान्छे, आमाको सपना टाइपका किताबहरू एकदमै पातलो हुन्छ। त्यो कतिवटा किनिसक्यो, दर्जनवटा किनिसक्यो होला कि
कतै देख्ने बेलामा लिइजानु, फेरि रिफ्रेस गरौँ न आफ्नो मेमोरीलाई भन्ने।
भन्ने भइहाल्छ।
तपाईँले हाम्रो क्लिप एकदमै एन्जोय गर्नुभयो होला। अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनुहोला।